फोटो खिच्ने धुइरो हुन्छ, गाडी रोकिसकेको भयो अब खोज्ने नि त। ल ल छिटो यसरी भिड हुन्छ भनेर लगाइदेऊ न। लडियालाई फेरि मैले त्यही भनेको लडियालाई
नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हेलो सपनी अनलाइन। हेलो सपनी अनलाइनमा तपाईँले हाम्रो स्क्रिनमा आज देखिरहनु भएको छ एकजना व्यक्तिलाई, उहाँको हातभरि चाँदी चाँदी सुन सुन अनि उहाँको अनुहारभरि सुन र कपाल पनि एक्स्ट्रा रहेको छ स्क्रिनमा। र उहाँहरूलाई धेरैले चिन्नुहुन्छ सायदै सुन मान्छे भनेर पनि एकजना समाजसेवी हुनुहुन्छ हामीसँग। मिलिजुली वातावरण नेपाल प्रणालीका अध्यक्ष सुभाष घिसिङ दाई हुनुहुन्छ हाम्रो गेस्टको रूपमा। हाम्रो कार्यक्रममा, हाम्रो च्यानलमा, हाम्रो अनलाइनमा यहाँलाई स्वागत छ दाई।
बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि एकचोटि हाम्रो बाहिर इन्टरभ्यू भएको थियो होइन, तर आज बहिनीले सम्झेर आएकोमा फेरि पनि म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धेरै धेरै स्वागत छ। यो लकडाउनमा तपाईँको कसरी बित्यो दाई, कसरी बिताउनु हो?
लकडाउनमा चाहिँ म अलिकति बिरामी पनि थिएँ होइन।
हजुर
बिरामी हुँदाहुँदै पनि मलाई पनि केही गरौँ भन्ने इच्छा जागेर मैले लकडाउन अवधिभर अब यो हाम्रो पाइलट विजय लामासँग मिलेर जोरपाटी ओह्रालोमा 2 महिना चाहन्छ हामीले खाना खुवायौँ।
हजुर हजुर।
लगत्तै मैले कतिपय अब खाना नपाउने टोखातिर भयो, दक्षिणकाली भयो, धेरै ठाउँ मैले राहत वितरण गरेर बसेँ हो म चाहिँ।
तपाईँहरूले राहत वितरण गरिराख्दाखेरि त्यति धेरै मिडियामा आएन नि, किन त्यो चाहिँ तपाईँहरूले दिन नचाहनु भएको कि?
होइन, मिडियाले पनि लिएको छ, धेरै छ मिडियासँग पनि, प्रायः नगर नखिच पनि मैले पनि भने हो, त्यो कसैलाई देखाउनु पर्दैन, आफ्नो कुरा हो त्यो होइन।
हजुर हजुर, राइट।
अनि मैले चाहिँ त्यो खासै खिच्नु दिइनँ, दुई चारवटा चाहिँ आएको छ मिडियामा पनि।
अब यो लकडाउनमा त धेरै आपतकालीन अवस्थाहरू आयो, धेरै चाहिँ कति आत्महत्याका कुराहरू भए। यसलाई चाहिँ तपाईँ एउटा समाजसेवीको हैसियतले होइन, तपाईँको नजरबाट चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, के कारणले हुन सक्छ?
यो लकडाउनको बिचमा भन्नुभयो हो, अब त्यो लाइभ भिडियो गरेर आत्महत्या गर्यो भन्ने पनि सुनेँ होइन।
हजुर हजुर
तर त्यो गर्नुहुने चाहिँ खास होइन, तर यो नेपालको परिस्थितिले गर्दा सरकार पक्षबाट धेरै चाहिँ राहत धेरै आएको छ अरे होइन, 12 अर्बको कुरो थियो, त्यो नपुगेर पनि होला सायद, केही पीडा भयो होला होइन। तर यो सरकारले पनि बुझिदिनु पर्ने कुरा हो होइन। अब हामी पब्लिक सरको मान्छेले राहत बाँड्दा पनि हामीलाई अलिकति गर्न गाह्रो भयो होइन, त्यस्तो ठाउँमा हामी पुग्न पनि सकेन होला सायद।
हजुर।
तर सरकारले नगरिदिएकै कारण पनि यस्तो भएको कि जस्तो मलाई लाग्छ।
तपाईँ सरकारले चाहिँ ध्यान जाओस्, सरकारको आँखा त्यहाँ पुगोस् त्यस्तो ठाउँमा भन्ने चाहना छ।
पुगोस् भन्ने चाहना हो।
एउटा कुरा अब यही सन्दर्भमा कुराकानी गर्दाखेरि बलात्कारको केसहरू भए, क्वारेन्टाइनमा बसेको महिलालाई त्यहाँ बलात्कार भयो भन्ने खबरहरू आएछन् होइन, र त्यस्तो घटनाहरू छन्। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, के कारणले हुन्छ होला त्यस्तो?
अब यो मान्छेको अब यो कलियुग लागिसकेको छ होइन, मान्छेलाई नगरौँ भने पनि गरौँ गरौँ भने अब अपराध गरौँ भन्ने इच्छा पनि हुँदो रहेछ होइन।
हजुर,
तर यो सरकार पक्ष पनि अलिक गलत छ, जस्तै क्वारेन्टाइनमा राखेको मान्छेलाई अलिकति त्यहाँ चाहिँ अलिकति सुरक्षाको राम्रो व्यवस्था हुनुपर्थ्यो होइन, त्यो हुन सकेन, त्यसरी नै भएको जस्तो मलाई लाग्छ।
राम्रो हुनुपर्थ्यो सरकार पक्षबाट।
पक्षबाट त्यहाँनिर किनभने राम्रोसँग सेक्युरिटी गरेको भए सायद यो घटना घट्ने थिएन होइन। सरकार पक्षको पनि कमजोरी छ।
ओके, अब यो लकडाउनभरिमा तपाईँहरू धेरै राहत वितरण गर्नुभयो, कति अहिले पनि राहतको वितरणको कार्यक्रमहरू भइरहेको छ, जस्तो कि विदेशबाट पनि धेरै राहतहरू आउने गर्छ। नेपालीहरू विदेशमा नभए त अब निकै गाह्रो हुन्थ्यो होइन, नेपाल सरकारले मात्रै त गर्न सक्नुहुन्थेन। जस्तो कि पछिल्लो समयमा योभन्दा अगाडि पनि यहाँहरूले कुरा गरिसक्नु भएको छ हुनु त, अब यो पुष्प अधिकारी दिदीको बालगृहको बारेमा पनि होइन, त्यो कुरालाई चाहिँ कसरी फेरि केलाएर हेर्दाखेरि लिनुहुन्छ तपाईँले?
त्यो खास पुष्पा अधिकारी होइन त के हो, अधिकारीको धेरै नै गल्ती छ त्यसमा होइन।
हजुर
जस भाग्य न्यौपाने र शिशिर भन्नेको त्यस्तो खालको व्यक्ति चाहिँ कन्फर्मै होइन, म पनि ठोक्क गरेर भन्छु होइन।
हजुर
अब अहिले चाहिँ त्यसको बारेमा धेरै चर्चा चलिरहेछ र अब भाग्य न्यौपाने र शिशिरको लागि सम्पूर्ण 3 करोड जनताले चाहिँ सहयोग गर्नेवाला छ, अवश्य सहयोग गर्छ र सहयोग पनि म पनि गर्नेवाला छु।
उहाँहरूलाई चाहिँ भन्नाले कसलाई सहयोग गर्छु भन्नुभएको तपाईँले चाहिँ
भाग्य र शिशिरको लागि हामी सहयोग गर्छौँ।
गर्नुहुन्छ?
एकदमै।
जस्तो कि अहिले त अब यो पछिल्लो समयमा सामाजिक सञ्जाल र प्रविधिको विकास पनि ह्वात्तै बढेर आयो दाइ। योभन्दा अगाडिको कुरा गर्दाखेरि अब रेडियो सुन्नको लागि पनि निकै गाह्रो पर्थ्यो, अहिले हात हातमा मिडिया छ, अब हरेक युट्युबरहरू हुनुहुन्छ होइन। र अब तपाईँले चाहिँ सम्झिँदाखेरि नेसनल लेभलको मिडियाहरूले चाहिँ तपाईँको कुनै बेला अन्तर्वार्ता लिनु भएको छ कि छैन?
मलाई चाहिँ नेसनल भन्दा पनि 2-3 वटा जति पऱ्यो कि जस्तो मलाई लाग्छ होइन, उहाँहरूले नै भन्नुहुन्थ्यो, सायद लिइसक्यो होला मेरो।
एक्चुली तपाईँ भन्न सक्नुहुन्न अहिलेसम्म कतिवटा जति तपाईँले इन्टरभ्यूहरू चाहिँ तपाईँले दिइसक्नुभयो जस
त्यो कन्फर्म भएन, पुग्यो होला 700-800 जति मेरो विचारमा।
हजुर। सबैभन्दा बढी तपाईँलाई आउने क्वेसन चाहिँ के हो यहाँ? सबैभन्दा बढी चाहिँ के?
सबैभन्दा धेरै टाउकै दुख्ने, दिमागै दुख्ने चाहिँ मलाई सुनकै विषयमा थियो पहिला होइन। त्यसपछि सुन जोडिँदै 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 यहाँसम्म आयो, अनि त्यसपछि घटनाको कुराहरूमा भयो, त्यति नै हो।
ओके, अब टाउको नदुखाउँदै हुनु पनि अब अहिले घटनाहरू त घटिरहेछ। तपाईँको अब सुनै नलाउनेलाई पनि भर्खरै मात्र गङ्गबीको घटनाले कस्तो जनाउँछ होइन? अब तपाईँ त सुन लाएर हिँड्नुहुन्छ, डर लाग्दैन अब तपाईँलाई पनि यस्तो घटना हुन्छ कि भन्ने खालको?
मलाई म एक त कसैसँग गल्ती पनि म गर्दिनँ, त्यस्तो खालको व्यक्ति हो। कसैलाई म थर्काएर पनि हिँड्दिनँ। यो गेटअप मैले गरेको कसैलाई मदेखि डराओस् भनेर गरेको पनि होइन, होइन। कसैले राम्रो देखाउँछु म हिरो देख्छु पनि गरेँ होइन। मेरो भित्री आत्मादेखि चाहेर मैले गरेको। मान्छे एकपटक मर्छ, म तर बारम्बार मरेर मैले गरिरहेको छु होइन। कसैको रहरले, मेरो परिवारले अथवा साथीभाइले त यस्तो लगा न, त गेटअप गरेर यस्तो हिरो हुन्छस्, त भाइरल हुन्छस् भनेर मैले गरेँ होइन। तर मलाई डर पनि लाग्दैन, म गल्ती नै गर्दिनँ। यदि अब उहाँहरूले मार्ने षड्यन्त्र गरेर फक्लकै माऱ्यो भने छुट्टै कुरा हो होइन।
हजुर,
तर घाउचोट मात्रै लगाएर लुट्ने हिसाबले आयो भने त्यो पनि धरतीमा बाँध्दैन, त्यही हो कुरा।
ओके। अब जस्तो कि पछाडिबाट हान्यो भने चाहिँ भन्न सक्नुहुन्न,
झुक्याएर मार्छ भने मलाई केही थाहा हुँदैन, ठिक छ, एक दिन मर्ने जिन्दगी हो, मरेर जाउँला होइन। तर म मेरो ब्यागमा नहुने त कुरै हुँदैन।
तपाईँको ब्यागमा पनि त होला नि कोही मान्छेहरू,
म जस्तो मान्छेले ब्यागमा साइडमा मान्छे भएन भने त कसरी काम गर्ने, गाह्रो हुन्छ
गाह्रो हुन्छ। गङ्गबुको घटनालाई चाहिँ कसरी हेर्नु भएको छ? जस्तो कि एकपट्टि टाउको, एकपट्टि खुट्टा, हात, शरीरहरू होइन, जेब्रामा टाउको।
होइन। त्यो धेरै ठुलो गल्ती छ। मैले अहिले भर्खर पनि हेरेर आएको थिएँ त्यो घटना। त्यो केटी चाहिँ मार्ने हत्यारा केटी चाहिँ उहाँमा चितवन पुगेछ भन्ने कुरा सुने, समाएर ल्याएको छ भन्ने कुरा सुने होइन। ठिक छ, उसले गल्ती गरे 50 लाख रुपियाँ खाइदियो भन्ने कुरा पनि सुने होइन। गल्ती गरे उसलाई चेतावनी दिएर कहिलेसम्म पैसा दिने त्यो कुरा गरेर ज्यानै मार्नुपर्ने आवश्यक चाहिँ मैले देख्दिनँ होइन। त्यो घटना साह्रै नराम्रो लागिरहेको छ मलाई पनि।
जस्तो कि एउटा पुरुषलाई होइन महिलाले मार्यो, तर त्यो महिला हुनुहुन्थ्यो भने महिलावादीहरू धेरै उफ्रिसक्नुहुन्थ्यो होला यति बेला सामाजिक सञ्जालमा होइन, महिलाको ज्यान गएको छ भने पुरुषको भएकोले अलिकति थोरै आएको हो कि भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
त्यो चाहिँ हो कन्फर्म। पुरुष र महिलामा अलिक फरक पर्छ होइन। हाम्रो जुनसुकै भनौँ न लफडा भयो भने पनि केटीकै कुरा सुन्ने चलन छ नेपालमा होइन। तर पुरुषको भएर महिलाको जति भएन जस्तो लाग्छ मलाई पनि।
के छ त अब त्यो तपाईँलाई चाहिँ के लाग्छ अब नेपालको परिप्रेक्ष्यमा अब अहिले महिला हिंसाको कुरा छ, पुरुष हिंसा पनि बढेको हो कि?
त्यही त भइरहेको छ नि, अहिले देखिरहेको छौँ नि हामीले होइन। अब
यो नहुनुमा चाहिँ अब हुनु र नहुनुमा चाहिँ खास महिलाको भूमिका रहन्छ कि पुरुषको जस्तो लाग्छ दाइ?
यो त दुवै पक्ष अब एकजना भन्ने कुरो होइन, केही गल्ती त केटाले पनि गर्यो होला होइन। त्यत्तिकै त उसलाई त्यो षड्यन्त्र बनाएन होला, गरेन होला। अब माग्दा भन्दाखेरि नटेरिसकेपछि उसले योजना तयार बनाएर त यो हत्या गरे हो नि होइन। यसरी बुझ्नु पर्यो।
तपाईँलाई चाहिँ तपाईँको जस्तो कि महिला सहपाठीहरू साथीहरूले त्यस्तो पैसाहरू चलाउनु माग्ने अथवा तपाईँले चाहिँ अब कसैको चलाउनु भएको छ कि छैन त्यस्तो विषयमा चाहिँ
म अर्काको भनेपछि म चलाउँदै चलाउँदिनँ, अहिलेसम्म मेरो रेकर्ड पनि छैन होइन। मैले त्यसरी सापट लिएर चलाउने अनि नदिने पनि गरेको छैन र मलाई त्यस्तो परेको पनि छैन, अहिले मागेको छुइनँ। र कतिपयले महिलाहरूले चाहिँ मलाई सहयोग गरिदिनु भनेर आउँछ, मैले 5000 ग्यासै छैन भनेपछि 5000 10,000 पैसा चाहिँ मैले त्यत्तिकै पनि दिएको छु
त्यत्तिकै दिँदाखेरि तपाईँको परिवारबाट टचर आउँदैन त्यत्तिकै?
होइन। म त्यो कुरो सुनाउँदिनँ, अब मिडियामा हेरेर थाहा अनि सुनिसकेको केही छैन।
अहिले मिडियाले त सुनिसक्यो नि त,
अब उसको घरमा चुलै बल्दैन भने मैले 5000 दिएर म के सिद्धिने मान्छे होइन। म त्यो सोच राखेर पनि मैले दिन्छु क्या, त्यसरी दिएको पनि छु मैले।
एकदमै राम्रो। त्यसो गर्दाखेरि अब सुन मान्छेको चाहिँ सुभाष दाईको चाहिँ गर्लफ्रेन्डहरू पो छ कि भन्ने हुन्छ नि, फेरि एउटा क्वेसन आउँछ नि।
सायद आउला त्यो, अब सहयोग गऱ्यो भने जसलाई सहयोग गरे त्यही गर्लफ्रेन्ड हुन्छ भन्ने चाहिँ कसैले पनि नसोचिदिनु होला, म यही भन्न चाहन्छु।
ओके, अब योभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँसँग म अब सेकेन्ड टाइम हो यति बेला होइन, तपाईँले सुनको कारणले गर्दा चाहिँ श्रीमतीसँगै अब मेरो चाहिँ बिछोड भइसकेको अवस्था हो भनेर बोल्नु भएको थियो। अहिले कस्तो छ त्यो काण्ड चाहिँ कहाँसम्म पुग्यो दाइ?
सुनकै कारण चाहिँ होइन, अब गेटअपको कारण भने मैले
जस्ट गेट अप सुनकै अब हुन्छ भन्ने कुरा थियो नि त।
कारण अहिले मेरो अब यो कुरा सेलाइरहेछ, अब सायद अब बाहिर छ अहिले भनौँ होइन, सँगै छैन, आइसकेपछि हाम्रो डिभोर्स कन्फर्म हुन्छ मलाई थाहा छ, ओके भनिसकेको छु।
उहाँले पनि ओके भनिसक्नु भएको छ। तपाईँले चाहिँ के साइडमा यसो त्यस पछाडि डिभोर्स पछाडि के गर्ने भन्ने योजना बनाउनु भएको छ कि छैन?
जब डिभोर्स भइसकेपछि अनि मात्रै त्यो कुरा अघि बढ्छ होइन।
अहिले चाहिँ केही सोच्नु भएको छैन।
अहिले मैले सोचेको छैन होइन, भन्ने मान्छे त धेरै छ, अब भन्ने बित्तिकै अब भने नि
भनेपछि तपाईँलाई मन पराउने धेरै हुनुहुन्छ।
धेरै छ, अब रूप चाटेर हुँदैन भने जस्तो होइन, उसको बानी व्यवहार के छ त्यो बुझेर होइन, कतिको सम्बन्ध छ, त्यसपछि चाहिँ साथ सहयोग के गर्छ उसले, भविष्यसम्म के गर्न सक्छ मेरो लागि भनेर अब सल्लाह भइसकेपछि पनि बिहा गर्ने हो
अलिअलि चाहिँ सल्लाह हुँदै रहेछ भन्ने बुझ्नु पर्यो।
होइन। त्यो अरू अरूसँग धेरैसँग भइरहेछ, कोसँग हुन्छ भन्ने चाहिँ फिक्स चाहिँ छैन अहिले
भनेपछि तपाईँको त एकदम व्यस्त होला। मेसेन्जरमा हुन्छ कि कुरा चाहिँ फोनमा हुन्छ त्यस्तो कुराहरू, अथवा भेटमा हुन्छ कि?
होइन। भेट त हुँदैन, मेरो नजिक पनि छैन, बाहिरै हो सबै, मेसेन्जरमै कुरा हुन्छ।
भनेपछि स्पेसल वानहरू समवान भएको छैन स्पेसलहरू।
अँ अँ
ओके, यो तपाईँको पर्सनल कुरातिर पनि हामी गयौँ होइन, दर्शकहरू जान्न चाहनुहुन्छ नि त अहिले त, त्यो भएर पनि।
अँ ठिक छ, उहाँहरूलाई मैले भनिदिएँ, सुनाइदिएँ,
हजुर, अब तपाईँले योभन्दा अगाडि चाहिँ महानायकको विषयमा पनि बोलिसक्नु भएको छ, धेरै विवादको विषयमा पनि आएको थियो नि महानायकको बारेमा।
आएको थियो राजेशको बारेमा।
हजुर, अब उहाँलाई चाहिँ तपाईँले भनिसक्नु भएको छ होइन। जस्तो कि तपाईँ कतिको यो टिभीहरू चाहिँ हेर्नुहुन्छ दाइ, टिभी युट्युबहरू?
वास्तवमा म युट्युब हेर्छु, म खालि खेल मात्रै हेर्छु होइन, अरू खासै यो अब जस्तो यो अहिले भएको घटना, हिजो बालाजु उसमा गङ्गामा भएको घटना यस्तोहरू हेर्छु होइन।
हजुर। हजुर,
नेपाली फिल्म लाउँ र मजाले हेरौँ भनेर त्यसो चाहिँ दिन बिताएको छैन मैले, फुल टाइम
ए हजुर। कोही कोही बेला यसो एक्स्ट्रा टाइममा तपाईँले सेक्स भिडियोहरूको साइट खोल्नुहुन्छ, हेर्नुहुन्छ?
होइन। म हेर्दिनँ त्यस्तो, मलाई अब के भनौँ, त्यो चाहिँ अलि अप्ठ्यारो कुरा पनि हो होइन। अब कुनै बेलामा चाहिँ होइन, मलाई अलिकति अचम्म लागेको कुरा, कुनै दिन चेलीबेटीसँग बसिरहेको हुन्छु, हामीले जस्तो टिकटक खोल्छौँ होइन, त्यो बेलामा यसो चलाउँदा चलाउँदा फ्याट्ट फटा बोलिदिन्छ त्यहाँनिर होइन।
कसरी अप्ठ्यारो र हेर्नु त मना गर्ने? अँ अँ अँ
त्यो भएको भएर त्यो अब चेलीबेटी भएको ठाउँमा हामीलाई अप्ठ्यारो लाग्छ, त्यो भएर चाहिँ म हेर्दिनँ खासै
अप्ठ्यारो सधैँ चेलीबेटीसँगै हुन्छ भन्ने पनि त हुँदैन नि, तपाईँ एक्स्ट्रा टाइममा पो सोधिरहेको छु त मैले त।
होइन। एक्स्ट्रा टाइम पनि त्यही हेर्नुपर्छ भने केही छ,
ए छैन, तपाईँले हेर्नुहुन्छ कि हुन्न भनेर नि, किनभने अब तपाईँ अब श्रीमतीसँग पनि हुनुहुन्न, अब मान्छेको त्यो एउटा चाहना हुन्छ बिहे गरिसकेपछि होइन, सँगै बस्ने हरेक उपायहरू, त्यो उपायहरूको लागि पनि त कतिले त हेर्नुहुन्छ नि त, त्यही भएर।
होइन म हेर्दिनँ। गर्छ होला, त्यो गर्ने मान्छे पनि छ होला होइन, तर म चाहिँ एउटा सादा जीवन उच्च विचार भने जस्तो, म आफ्नो मन आफै बलियो बनाएर बस्ने व्यक्ति हो कि होइन।
अब ओके, अब साउनको महिना शिवको पुरै भक्त हुँ पनि भन्नुभएको थियो, व्रत बसिरहनु भएको होला यति बेला त होइन?
व्रत त मतलब मासु चाहिँ खाँदिनँ होइन साउनभरि, अरू सबै अब खाइन्छ होइन।
ए
बिहान बेलुका पाठ पूजा गरिन्छ, त्यही हो,
पाठ पूजा कति घन्टा जति गर्नुहुन्छ?
आधा घन्टा जति हो
मेडिटेसनै गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ गर्दाखेरि चाहिँ?
होइन। धुपसुप बाल्ने, मुखसुख धोएर होइन, आफूले सम्झिने त्यति हो, त्यति चाहिँ हो।
अब हजुर। अनि तपाईँलाई अब यो पछिल्लो समयमा हाम्रो चाहिँ कुलमान घिसिङको बारेमा होइन कुरा छ एउटा, नेपाल विद्युत प्राधिकरणका वर्तमान निर्देशक कुलमान घिसिङको अब कार्य अवधि पनि सकिन आँट्यो भन्ने छ नि होइन, सकिन आँटेको छ। कतिले चाहिँ कुलमान घिसिङ नै हुनुपर्छ, कतिले चाहिँ अब फेर्नुपर्छ भन्ने छ, तपाईँको चाहिँ के छ?
एक त मेरो सम्बन्धले दाजुभाइ पनि हो, म पनि घिसिङ हो होइन, र उहाँले गरेको अहिलेको सम्मको कामहरू धेरै राम्रो छ
हजुर, दाजुभाइ भएर मात्र त भन्नुभएको
होइन। कन्फर्म होइन, त्यो सपोर्ट गरेको होइन मैले। योभन्दा अगाडि हामी अँध्यारोमा धेरै बस्यौँ, जब कुलमान दाईको चाहिँ इन्ट्री भइसकेपछि हामी धेरै उज्यालोमा बस्यौँ होइन। अब कतिपयले भनेको छ अरे कुलमान घिसिङलाई चाहिँ अब हटाउनुपर्छ भन्ने कुरा, अब मबाट फुल्ली सहयोग र बोलेको कुरा कुलमान घिसिङ नै हुनुपर्छ मेरो विचारमा।
यही तपाईँ चाहिँ भन्न चाहनुहुन्छ।
मिडिया मार्फत भने मैले होइन, कुलमान घिसिङ नै रहनुपर्छ।
प्रधानमन्त्रीको कुरा पनि खटपट खटपट आइरहेको हुन्छ नि कोही कोही बेला होइन। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कतिकोबाट चाहिँ तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ तपाईँ?
अब सन्तुष्टि त पुरै खासै सन्तुष्ट पनि नभनौँ, र पनि अब भइराखेको गरिराखेकोले गर्दा राम्रो। अर्को कुरा अर्को आए पनि त्यही हो पारा होइन, तर गर्ने कसैले केही पनि होइन, त्यो भएर अब ठिकै छ अहिलेको लागि।
हजुर, तपाईँलाई चाहिँ राजनीतिक क्षेत्रतिर लाग्छु जस्तो लागेको छ?
लाग्छु भन्ने इन्ट्रेस्ट चाहिँ छैन मलाई। मेरो पनि बुवा चाहिँ पहिला चाहिँ राजनीतिमै हुनुहुन्थ्यो, प्रजातन्त्र पार्टीको यो सूर्यबहादुर थापाको उसमा हो, प्रधान पञ्चायत चलाउनु भएको थियो धनकुटा जिल्लामा धेरै साल। तर मैले चाहिँ बाल्यकालदेखि नै इन्ट्रेस्ट गरिनँ र यो लकडाउनको अवधिभित्र मैले गरेको जति काम पनि देखेर चाहिँ मलाई एउटा चुनावको टिकट आउँछ भन्ने चाहिँ कुरा आएको छ वडा अध्यक्षमा होइन।
हजुर,
अब 1-1.5 वर्षपछि सायद वडा अध्यक्षमा उठ्छु होला म।
भनेपछि त्यो चुनावको चुनावको टिकट आउँछ भन्ने कुरा चाहिँ कहाँबाट? औडा
आउँछ भन्नाले मेरै साथी सर्कलबाट हो, कन्फर्म भइसकेको छ होइन। अब अहिले हाम्रो भेटघाट पनि भइरहेछ, मिटिङहरू पनि भइरहेछ। अब तपाईँ जतिको मान्छेले उठ्दा केही फरक पर्दैन, अब तपाईँ उठ्नुपर्छ भन्ने कुरा छ। टिकट उहाँ इन्ट्रेस्ट छ, म गर्ने।
तपाईँलाई पनि इन्ट्रेस्टै छ? कतिले त पहिला त्यसरी काम गरेको जस्तो गर्ने अनि वडा अध्यक्ष जितेपछि, क्षेत्रीयमा जितेपछि त फेरि जनतालाई हेर्दै हेर्दैन नि, त्यस्तो हुँदैन। तपाईँले वडा अध्यक्षमा जित्नु भएर फेरि
म चाहिँ किनभने टुप्पोदेखि पलाएको होइन, जरैदेखि पलाएको मान्छे परेँ होइन, दुःख सुख भोगेको मान्छे, मैले समाजसेवा गरिसकेको मान्छे, पक्को मान्छे भइसकेँ होइन। तर म चाहिँ त्यो गर्छु भन्ने मेरो चाहना पनि छैन। र यदि गइहालेँ भने म कसैलाई पनि भेदभाव गर्ने छुइनँ, सबैलाई सम्मान गर्ने छु, चाहनै मेरो यही हो।
तपाईँको चाहना पुरा होस्, हाम्रो तर्फबाट धेरै शुभकामना छ।
धन्यवाद बहिनीलाई पनि।
अब महानायकको विषयमा पनि कुरा भइसकेको छ। तपाईँले नेपाली फिल्महरू पनि खासै हेर्नुहुन्न रहेछ, तैपनि अब सुन्नमा आउँछ नि, अब अलिकति चाहिँ तपाईँको विचारमा चाहिँ होइन त्यस्तो छ कोही महानायिकाहरू कोही हुनुहुन्छ तपाईँको नजरमा?
अब महानायकको विषयमा त अब चर्चा भइ नै हाल्यो, मैले भन्दै पनि होइन।
हजुर,
अब नायिकाको विषयमा चाहिँ सोचेको चाहिँ छैन मैले, तर मैले मान्नु पर्दा करिश्मालाई नै भन्छु मैले चाहिँ,
करिस्मा मानन्धरलाई नै महानायिका भनेर मान्नुहुन्छ?
महानायिका मान्छु म चाहिँ, किनभने उहाँले खेलेको फिल्म चाहिँ हामीले बच्चा बच्चा पनि हेर्थ्यौँ होइन। उहाँको कथावस्तु भनौँ न, रुने के एउटा कला हुन्छ नि होइन, उसको लभ स्टोरी, उसको डान्स होइन, सबै मनपर्छ मलाई चाहिँ। त्यही भएर करिश्मै भन्न चाहन्छु म चाहिँ, महानायिका रूपमा उहाँलाई नै लिन्छु म चाहिँ।
महानायिकाको रूपमा उहाँलाई लिनुहुन्छ। पुरा नेपाली फिल्म पहिला हेर्नुहुन्थ्यो,
पहिला धेरै हेरिन्थ्यो, जब काठमाडौँ छिरेपछि म हल छिरिनँ
भ्याउनु भएन कि कस्तो कारणले?
होइन। यस्तो मलाई दुःख लागेको कुरा चाहिँ फिल्म लाइनमा धेरै इन्ट्रेस्ट भएको व्यक्ति पहिला म कसरी त्यो ठाउँमा पुग्ने भन्ने रहर पनि हुन्थ्यो होइन। अनि मैले साथी सर्कलमा म अब हिरो हुने खालको त गेटअप त्यो बेला पनि थिएन मेरो, कम कमै होइन ल, कपाल लामो थियो। अनि म अब गुन्डा फिल्ममा भए, गुन्डामा भए नि खेल्छु फिल्ममा भन्ने सोचले म चिनजान गर्दै राजेन्द्र खड्कीसम्म पुगेँ, घरमै पुगेँ होइन। भइसकेपछि राजेन्द्र खड्कीले पनि के भन्यो भने अब मेन रोल त नपाइने भयो, फाइटरमा गरौँ भन्ने हिसाबले मैले धेरै वर्ष फाइटर गरेँ। त्यसपछि अब म हलमा गएर हेर्दाखेरि म नै राम्रोसँग नचिन्ने भएपछि, हामी 15-20 जना हुन्थ्यो फाइटर, नचिन्ने भएपछि म फिल्ममा काम गर्दिनँ भनेर छोडिदिए मात्रै हो।
छोड्नुभयो। भर्खरै मात्र त सुटिङहरू पनि अब तपाईँ सुटिङको दौरानमा पनि हुनु।
मैले ठुलो पर्दाको अहिले म भनौँ न अब यो भाइरलै भएपछि भनौँ होइन, तामाङ मुभी दुईवटा गरेँ मेन भिलेन होइन, अनि टेलिसिरियल रिसानी माफ 3 सिरियल जति 3 भाग जति गरेँ, गोलमाल 2-3 भाग गरेँ, अस्ति भर्खर गोलमालको सुटिङ थियो भर्खर गरेँ होइन।
हजुर
अनि यो the commando भन्ने फिल्मको हिरो नै आएको थियो मलाई भेट्नलाई, धरान जानुपर्छ अब तपाईँ गइदिनुपर्छ गरौँ भन्ने कुरा थियो, लकडाउन ठ्याक्क भयो, त्यसपछि रोक्या हो,
हजुर। पछि अब त्यो हुन्छ होला सायद होइन।
सायद हुन्छ होला।
तामाङमा ठुलो पर्दामा तामाङ भाषाको फिल्ममा तपाईँले खेलिसक्नु भएको छ होइन?
खेलिसक्यो, चलिसक्यो, त्यो चलिसक्यो
त्यो चाहिँ चलिसकेको छ। त्यहाँबाट कस्तो तपाईँले अपेक्षा गरेको जस्तो पाउनुभयो कि कस्तो पाउनुभयो, आफूलाई कस्तो लाग्यो?
होइन। जस मलाई म नजाने पनि थियो, मलाई फोन गरेर बोलायो होइन, पछि युट्युबमा हेरौँला भन्ने विचार, तर हेरिसकेँ, मलाई हलमै बोलायो, म हलमा गएर हेर्दाखेरि मलाई एकदम गजब लाग्यो, मजा लाग्यो होइन।
हेरिसक्नुभयो?
जस मेरो इन्ट्री हुँदाखेरि त्यहाँ दर्शकहरूले यति ताली बजायो, यति सिटी बजायो होइन, एकदम खुसी लाग्यो मलाई त्यो चाहिँ,
कस्तो तपाईँलाई चाहिँ अब त्यतिखेर चाहिँ एकदमै खुसीको फिल भयो होला होइन?
एकदमै भयो त्यो चाहिँ। हिरो आउँदा हिरोसँग फाइट हुँदाखेरि त्यति बेर त्यो भएन होइन। म जब इन्ट्री निक्लिन्छु नि त्यो बेलामा चाहिँ एकदम दर्शकहरूले त्यहाँनिर त यति स्याबासी दियो, धन्यवाद दियो होइन, त्यो चाहिँ एकदम खुसी लाग्यो।
दर्शकहरूले चाहिँ बाहिरबाट अब फेरि त्यस्तो खालको अफर आयो भने खेल्नुहुन्छ भन्नु?
कन्फर्म गर्छु म, तर रोल कथावस्तु बुझेर मात्रै, जुन पाए जस्तो पाए फाइटर गर भने म गर्दिनँ होइन।
अनि।
मलाई त्यो आवश्यक, जति चिनिनु छ म चिनिसकेको छु होइन, मैले फिल्मै खेल्नुपर्छ भन्ने पनि छैन, मैले राम्रो रोल पाएँ भने अवश्य गर्नेछु।